24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बैठकमा म सम्पूर्ण कमरेडहरूको स्वागत गर्दछु।
केन्द्रीय कमिटिको बैठकमा उपस्थित हुँदा म खुसी भएको छु।
नमस्कार सम्पूर्ण स्वदेश अनि विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तक आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै नमस्कार छ।
कांग्रेस नेतात्रयले बोलाएको केन्द्रीय सदस्यको भेला स्थगित आखिर किन? संविधान जिउँदो राख्न प्रधान न्यायाधीशको त्यो प्रश्न। संयुक्त विद्यार्थी संगठनको बैठक जारी, आन्दोलनका थप कार्यक्रम तय गर्ने। कुलमान घिसिङ पुनः विद्युत प्राधिकरण नियुक्ति, 3 करोड नेपालीमा खुसीको खबर। असार 15मा हिलो खेल्दा विवादित बनेका छत्रसाही मिडियामा भन्छन्, मलाई बदनाम गर्न खोजिएको पुरा भिडियो सहित। राजनीतिक माहौल तातिरहेको बेला नेपाली सेनाको मनमुटु छुने गरी प्रधानमन्त्री ओलीले गरिदिए बोल्ड निर्णय। संसद विघटनको मुद्दामा सरकार पक्षको आज अन्तिम बहस, फैसला आउन केही दिन लाग्ने। आज कोशी, नारायणी, कन्काई, बागमती लगायत नदीमा पानीको बहाव बढ्ने, सतर्क रहन अनुरोध। ओलीले बोलाएको केन्द्रीय कमिटी बैठक माधव पक्षले बहिष्कार गर्ने गरम, देउवाले किन ओढ्दैछन् नम्रताको कोट? प्रधानमन्त्री ओलीभित्रको दम्भ र घमण्डले देशलाई भड्कालोमा पुर्यायो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिन सदा जस्तै आज पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि अहिलेसम्म पनि हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। नेपाली कांग्रेसका नेतात्रय विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला र प्रकाशमान सिंहले आज केन्द्रीय सदस्यसँग गर्ने भनिएको छलफल स्थगित भएको छ। नेता प्रकाशमान सिंहले आज शशाङ्क निवास टोखामा गर्ने भनिएको छलफल क्रियाशील सदस्यताको विवाद नटुङ्गिएकाले तथा आजै पदाधिकारी र पूर्व पदाधिकारी तथा क्रियाशील सदस्यता छानबिन समितिको बैठक बस्नुपर्ने भएकाले आजका लागि तय भएको केन्द्रीय सदस्यसँगको छलफल स्थगित गरिएको जानकारी दिए। सिंहले भने, तर क्रियाशीलको विषय नटुङ्गिएको र आज नै क्रियाशील सदस्यता छानबिन समिति, पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्नुपर्ने भएकाले तीनजनाले तय गरेको केन्द्रीय सदस्यहरूसँगको अनौपचारिक छलफल कार्यव्यस्तताका कारण स्थगित भएको जानकारी गराउनुभयो। आज 15 गते निधि, कोइराला र सिंहबीच चास्की बारीमा भएको छलफलले शुक्रबार पार्टीको 13औं महाधिवेशनका सभापतिको प्रत्याशी बाहेकका नेताहरूसँग छलफल गर्ने समय तय गरेको थियो। नेता सिंहले कांग्रेसको आसन्न 14औं महाधिवेशनमा केन्द्रित रहेर उपसभापति निधि, डाक्टर कोइराला र आफूबीच निरन्तर भइरहेको भेटघाटले आम कांग्रेसजनमा उत्साह र नवीन तरङ्ग ल्याएको उनले उल्लेख गरेका छन्। यो प्रतिकूल राष्ट्रिय परिस्थितिका बेलामा कांग्रेस सजग र नागरिकमा यी तीन नेता मिलेर कांग्रेस महाधिवेशनमा नेतृत्व लिने सन्दर्भमा भएको छलफलले सिंगो मुलुकै ध्यान आकर्षण गराएको त छैन। पछिल्लो पटक चास्कीबारीमा भएको छलफलले कांग्रेस महाधिवेशन र समग्र मुलुकको समस्याबारे महत्त्वका साथ विषय उजागर गरेको छ। नेता सिंहले भनेका छन्, सो बैठकले क्रियाशील सदस्यता सम्बन्धी समस्याको तत्कालै विधि प्रक्रियाभित्र रहेर समाधान खोज्दै महाधिवेशन केन्द्रीय हुने र आज असार 18 गते शुक्रबार पार्टीको 13औं महाधिवेशनका सभापतिको प्रत्याशी बाहेकका नेताहरूसँग छलफल गर्ने समय तय गरेको थियो। निर्धारित मितिभित्र महाधिवेशन सम्पन्न गराउनुको विकल्प नभएकाले महाधिवेशनको वातावरण बनाउँदै आवश्यकता अनुसार भेटघाट र छलफललाई निरन्तरता दिने उनले बताएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामाथिको बहस संविधानको धारा 76(5) को व्याख्याबाट केही मोडिएको छ। संविधानको धारा 76(5) बमोजिमका प्रधानमन्त्रीका दावेदारले दलीय समर्थन जुटाउनु पर्ने कि बहुमत सांसदहरूको हस्ताक्षर? 76(5) अनुसार प्रधानमन्त्री नियुक्ति प्रक्रियामा अर्काको दलको सांसदलाई समर्थन गरेकै आधारमा दल त्यागको कारबाही गर्न मिल्छ कि मिल्दैन जस्ता प्रश्नहरूबाट बहस गरिएको थियो। बहसलाई 76(5) को व्याख्याबाट केही मोडेर प्रधानमन्त्रीको नियत जिम्मेवारी र दायित्वतर्फ केन्द्रित गराउने प्रयास स्वयं प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गरेका छन्। बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली पक्षका कानून व्यवसायी अधिवक्ता परशुराम कोइराला बहस गर्दै थिए। उनले 2051 सालपछि 4 पटक संसद विघटन भएको र त्यस विरुद्ध 4वटै मुद्दा अदालतमा आएको उल्लेख गर्दै भने, अहिले पनि प्रतिनिधि सभा पुनर्स्थापना गर्दै वैकल्पिक सरकारको सम्भावना छैन। विश्वासको मत प्राप्त हुने दोहोरो राजनीति आधार देखिएको अवस्था छैन। धारा 76(3) अनुसार प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्ति भएको केपी शर्मा ओलीले विश्वासको मत पाउने आधार छैन भनी संसद नगई धारा 76(5) अनुसार सरकार गठन प्रक्रिया अघि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा शेरबहादुर देउवा र केपी शर्मा ओलीले दाबी गरे पनि दुईवटै दाबीमा विश्वासको मत पाउने आधार नदेखिएपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति अस्वीकार गर्नु सही भएको उनले तर्क गरे। त्यसपछि प्रधान न्यायाधीश जबराले सोधे, प्रधानमन्त्रीले आफूलाई विश्वासको मत पाउन सक्ने अवस्था छैन भने संविधानलाई जिउँदो राख्नुलाई उहाँले अर्कोलाई समर्थन गर्न सक्नुहुन्थ्यो नि हैन र? अधिवक्ता कोइरालाले रातारात राजनीतिक परिस्थिति बदलिएपछि ओलीले आफै विश्वासको मत पाउने सम्भावना देखेर प्रधानमन्त्रीमा दाबी गरेको जिकिर गरे। म भन्दा अगाडि बहस गर्ने अग्नि खरेलले पनि भन्नुभयो, 129 सिंगै छ एमालेसँग, त्यसमा थपियो जसपाको महन्त ठाकुर पक्षको समर्थन नि 32, त्यसपछि हाइनट। प्रधान न्यायाधीश जबराले प्रधानमन्त्री ओलीले पुस 5 गते गरेको विघटन असंवैधानिक भनेर अदालतले पुनर्स्थापना गर्ने आदेश दिइसकेपछि संसद जोगाउन किन पहल नगरेको भनी प्रश्न गरे। तपाईले विघटन गरेको ठिक भएन भनेर बदर भयो, त्यसपछि अर्को सरकार पाउनु पर्थ्यो होइन? सरकार बनाउन अरूलाई समर्थन दिन सकिन्थ्यो। यसमा दलको नेताको हैसियतले आफ्नो पक्षमा मात्रै गर्नुपर्ने अवस्था थियो र उहाँको संवैधानिक दायित्व थिएन। अरू प्रधानमन्त्री बनाउने दायित्वबाट उहाँ किन विमुख हुनुभयो? अधिवक्ता कोइरालाले ओलीले ठूलो दलको संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री आफैले दाबी गर्नु जायज भएको बताए। उहाँले मेरो टिमको क्याप्टेन म हुँ, सुसाइड गोल गर्न पाउँदैन भन्नु जायज हो नि श्रीमान। उहाँलाई आफ्नै पार्टीका सदस्यले समर्थन नगरेको अवस्था हो। उनले भने, यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 अनुसार मिल्दैन। नेपाल विद्यार्थी संघ लगायत संयुक्त विद्यार्थी संगठनको बैठक अहिले काठमाडौँ बुद्धनगरमा सुरु भएको छ। आजको बैठकले आगामी आन्दोलनका थप कार्यक्रमको तय गर्दै विगतका कार्यक्रमको समीक्षा गर्नेछ। बैठकमा देशभर सञ्चालित आन्दोलन सफल बनाउन मेहनत र सहभागी सबैलाई धन्यवाद व्यक्त गर्दै आन्दोलनमा भएको दमनको भर्त्सना गरेको छ। बैठकमा नेविसंघ अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारी अध्यक्ष रञ्जित तामाङ, अखिल अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियन अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौंका अध्यक्ष विमल पोखरेलले नेविसंघ महामन्त्री बलदेव तिमिल्सिना लगायत उपस्थित रहेका छन्। यति बेला सामाजिक सञ्जालमा छत्र शाहीलाई र जुरेलीलाई नाना थरीका गाली गलौच आएका छन्। हिलो खेलेकै भरमा यसरी गाली गलौच गर्नुपर्ने आवश्यकता भने देखिँदैन। सहमतिमै सबैले हिलो खेलेको देखिन्छ। यो विषयलाई यसरी विवादमा ल्याउनु पर्ने आवश्यकता पनि देखिँदैन। हुन त हाम्रो नेपाली समाजमा जसको प्रगति हुन्छ, जसको प्रगति भएको छ त्यसलाई खुट्टा काट्ने प्रवृत्ति रहेको छ। रेसलर अस्मिता जुरेलीले ठट्टा गर्दै गर्दा यतिसम्म भएको लाइभ दोहोरी गायक छत्र शाहीले लाइभमा आएर भनेका छन्। सामाजिक सञ्जाल टिकटकमा पनि सो क्लिप काटेर हालेका छन्। यसरी अर्काको बारेमा टिक्का टिप्पणी गर्नु भनेको चरित्र हत्या गर्नु हो। कलाकार कलाकार मिलेर खेलेको यो हिलो काण्ड मच्याउनु पर्ने आवश्यक छैन होला। इन्द्रेणी टिमले हिलो मात्र खेलेका थिएनन्, त्यहाँ असारे गीत पनि गाएका थिए। तिनीहरूको चर्चा पनि सामाजिक सञ्जालमा आएन। त्यसैले हरेक कुरालाई सकारात्मक लिने गरौँ, यसलाई ठूलो विषयवस्तु नबनाऊ। इन्द्रेणी टिमको बारेमा हामीले गुणगान गाउनु पर्ने आवश्यकता छैन। अस्मिता जुरेली पनि एक कलाकार नै हुन्। अस्मिता जुरेली कलाकार मात्रै नभएर नेपालको ख्याति प्राप्त रेसलर पनि हुन्। मिलोमतोमा नै यसरी हिलो खेलेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयले नेपाली सेनामा खुसियाली छाएको छ। ओलीले नेपाली सेनालाई छुने गरी एउटा निर्णय लिएका हुन्। ओलीले सरदार भक्ति थापालाई मन्त्री परिषदबाट राष्ट्रिय विभूति घोषणाको निर्णय गरेका हुन्। यो निर्णयले नेपाली सेनामा खुसियाली ल्याएको छ। भक्ति थापा प्रधान सेनापति पूर्णचन्द्र थापाका पुर्खा हुन्। भक्ति थापा प्रधान सेनापति थापाको छैटौं पुस्ता भएको बताइन्छ। भक्ति थापालाई नेपाली सेनाले पनि सम्मानित व्यक्तित्व भनेर सम्मान गर्दै आएको छ। यस्तोमा सरकारले राष्ट्रिय विभूति घोषणा गरेपछि सेनामा खुसियाली छाएको हो। युद्धका कमान्डरको राज्यले कदर गरेको सैनिक अधिकारीहरूको टिप्पणी छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रधान प्रविधि मन्त्री वसन्त कुमार नेवानका अनुसार 14 गतेको मन्त्री परिषद बैठकले भक्ति थापालाई राष्ट्रिय विभूतिको सूचीमा समावेश गर्ने निर्णय गरेको हो।